भर्खरै मणिपुरमा जुन जातित्व दङ्गा भएको थियो, हजारौं हजार परिवारहरू काटिए, मारिए, घरहरू त्यो बस्तीहरू डढाएर राख बनाइदियो। के यही दिन हाम्रो नेपालमा ल्याउन खोजिराखेको हो? यदि कदम कदाचित यो द्वन्द्व नेपालमा भयो भनेदेखि के हुन्छ?
पाँचको सरकारको ध्यानाकर्षण भन्नुभयो। श्री पाँचको सरकार उहिले बिदाबारी भइसकेको त्यो रेकर्डबाट हटाएर नेपाल गणतन्त्रात्मक शासन पद्धति भएको मुलुक हो भन्ने कुरा मान्य सदस्यको पनि स्मृतिका निम्ति म सभामुख महोदय मार्फत अनुरोध गर्दछु।
तर यहाँ खोइ त परिवर्तन भएको? कुनै पनि लक्षित वर्गले यो 7 दशकमा भएको 7वटा परिवर्तित संविधान, 6वटा राजनीतिक व्यवस्था, तर खोइ त अवस्थामा परिवर्तन।
त्यो प्रधानमन्त्रीलाई छुट छैन कि राज्यलाई धर्मतिर लग्ने। अहिलेको सरकार देशलाई धार्मिक दङ्गा, जातीय दङ्गातिर लगिरहेछ। सरकारलाई म आगाह गर्न चाहन्छु, जुन देश जातीय र धार्मिक दङ्गामा फस्छ त्यो देश 20 वर्ष 30 वर्षसम्म द्वन्द्वमा रहन्छ। माओवादी द्वन्द्व त त्यसको सामनेमा केही होइन।
यो सदन सुचारू भयो। एउटाले अर्कोलाई बधाई दिँदा दिँदै 2-3 घन्टा त्यसै गयो। एक महिना पहिलादेखि जुन बाढीले पहिरोले पुरेर मकवानपुर जिल्लाको फापरबारी गाउँपालिकाको झुरझुरे ठाउँमा 7जना परिवार एउटै चिहान भयो। त्यो बारेमा यहाँ केही राखौँला भनेको थिएँ। यही हाइवेहरूमा चाहिँ पहिरोले बाटो जाम हुँदाखेरि कैयौँले चाहिँ बडा कष्टकर समय गुजार्नु पर्यो। 2-3 जनाले त बसैमा बच्चा पाए, त्योतिर कसैको ध्यान भएन। आज बल्ल तल्ल भोलिपल्ट मैले यहाँ बोल्ने मौका पाएको छु। आज मकवानपुरमा यो बाढी पहिरोमा विभिन्न राजमार्ग काठमाडौँ आउने बन्द भए। एउटै मात्र राजमार्ग कान्ति लोकपथ मात्र 2 घन्टाको लागि मात्र बन्द भयो, न त अक्सर जनताहरू त्यो बाटोबाट ओहोरदोहोर गर्न पाए। आज यता हेर्नुहोस्, मुगलिन बाटोमा पहिरो गएको गए थियो, यो राजमार्गहरूमा कुलेखानीको उसमा पहिरो गएको थियो, तर आज त्यो लोकपथ कान्ति लोकपथलाई ललितपुर र मकवानपुर सडक विभागले परियोजना हटाइकन आफ्नो आफ्नो जिल्लामा 20 करोड आएको छ, त्यो चाहिँ जिल्ला सडक विभागमा तान्न गइराखेको छ। यो दुर्भाग्य हुनेछ सभामुख महोदय। त्यसकारण यो कान्ति लोकपथलाई चाहिँ कुनै पनि जिल्लामा नगाँसिकन यो आयोजना सफल रूपमा अगाडि बढिराखेको छ। धेरै काम हुनु बाँकी छ। यो त 20 करोड खानको लागि मात्र तानतुन गरिराखेका छन्। सभामुख महोदय, यो के भइराखेको छ? हाम्रो राष्ट्रिय जनावरलाई खुलेआम काटेर भोज भतियार गरिकन मिडियामा देखाउन गइराखेका छन्। के यो कुनै तत्त्वले या बाहिरी प्रभावबाट त हुन गइराखेको छैन? हाम्रो सरकारले यो प्रति के हेरिराख्नु भएको छ? एक शब्द बोल्न सकिराखेका छैनन्। यदि यही न्युमा धार्मिक द्वन्द्व या जातित्व द्वन्द्व भयो भनेदेखि के हुने होला? कसैले यसप्रति हामी मान्नेहरूले पनि कहिले सोचेका छौँ? यदि सरकारले चाँडो से चाँडो सोध्नु, संविधान अनुसार जे संविधान तपाईँहरूले बनाउनु भएको थियो हिजोको दिनमा, त्यो अनुसार कानुन लागू गर्नुहोस्। आज धार्मिक द्वन्द्वहरू भारतमा पटक पटक भएको तपाईँ हामीले देखेका छौँ। जातित्व द्वन्द्व भइराखेको छ। अहिले भर्खरै मणिपुरमा जुन जातित्व दङ्गा भएको थियो, हजारौँ हजार परिवारहरू काटिए, मारिए, घरहरू त्यो बस्तीहरू डढाएर राख बनाइदियो। के यही दिन हाम्रो नेपालमा ल्याउन खोजिराखेको हो? यदि कदम कदाचित यो द्वन्द्व नेपालमा भयो भनेदेखि के हुन्छ? कहिले हाम्रो सरकारले, हामी मान्नेहरूले कहिले सोचेका छौँ? नसोचेको नरसंहार यो देशमा हुन्छ।
यसलाई रोक्नु पर्ने हाम्रो धर्म पनि हो, दायित्व पनि हो। सभामुख महोदय, यदि त्यो द्वन्द्वमा जो कोही मरे पनि हाम्रै भाइ छोराहरू मर्नेछन्, हाम्रै नेपालीहरू काटिनेछन्, कटाइनेछन्। त्यस कारणले यस्तो उपद्र गर्नेलाई नेपाल सरकारको नियम अनुसारको कारबाही होस् भन्ने माग म राख्न चाहन्छु। जो मरे पनि नेपाली नै रगत बग्छ, त्यस कारणले सरकारले यतातिर पनि केही ध्यान दियोस्। खालि सुनतिर दौड्ने, सरकारी जग्गा हत्याउने, यतातिर मात्र ध्यान धेरै नलगाइदिनुहोस्। त्योभन्दा डरलाग्दो यो धार्मिक द्वन्द्व, जातित्व द्वन्द्व यो देशमा भयो भनेदेखि जनयुद्धको भन्दा धेरै मान्छे काटिनेछ। त्यो हुन नदिनको लागि हामी मान्यहरूले पनि बेलैमा सचेत भइकन सबैले आफ्नो आफ्नो क्षेत्रबाट एलर्ट गराउनको लागि म अनुरोध गर्न चाहन्छु। त्यस्तै गरिकन नेपाली सेनाको बारेमा सबैले धेरै कुराहरू यहाँ गरिसक्नुभएका छन्। मेरा विद्वान मान्यज्यूहरूले पनि धेरै कुरा राखिसक्नु भएको छ। यत्रो 1,95,000 सेना केलाई चाहियो? न भारतसँग लड्न सक्छ न चाइनासँग सक्छ, हामीले विद्वान मान्यहरूले भनेका थिए। हिजो जम्मा हामीहरू 60-70 लाख नेपाली हुँदाखेरि यही नेपाली गोर्खाली सेनाले तिब्बतसँग पनि चाइनाको विशाल सेनासँग पनि लडाइँ खेलेकै हो। सभामुख महोदय, यही सानो दफाले इस्ट इन्डिया कम्पनीको ब्रिटिस सेनासँग पनि लडाइँ खेलेर जितेकै पनि छौँ। सभामुख महोदय, आज अफगानिस्तानमा रसियाले लिन खोज्दाखेरि त्यहाँ मुठीभर सेनाले त्यो अफगानिस्तान बचायो, अमेरिकाले लिँदाखेरि त्यही सेनाले बचायो। आज रसिया र
मान्य सदस्य, समय सकियो।
एक मिनट सभामुख महोदय, त्यसकारण चाहिँ नेपाली सेना अपहार्य छ। हिजो कोभिडमा हुँदाखेरि औषधि किन्नको लागि नेपाली सेना परिचालन गरे, किनकि नेताहरूको छोराहरूले ठेकेदार बने, बर्मलुट मचाए। त्यसकारण नेपाली सेना जरुरी छ राष्ट्र बचाउनको लागि। हाम्रा ठुल्ठुला विद्वान मित्रहरूले ठुल्ठुलो डिक्सनरी युरोप र अमेरिकाको पढेका होलान्, नेपालको इतिहास पढ्नुहोस् अनि थाहा हुन्छ नेपालको सेनाको के हैसियत छ भन्ने कुरा। धन्यवाद।
सङ्कट उन्मुख छ देश, आर्थिक सङ्कट उन्मुख पनि छ, राजनीतिक सङ्कट उन्मुख छ देश। कानुनी हामी यही संसद भवनमा संविधान बनायो, संविधान सभाको पनि भवन यही थियो। के संविधानभन्दा माथि पनि कोही छ, कानुनभन्दा माथि पनि कोही छ? यो अवधारणा त 72को संविधानले गरेको छैन, तर व्यवहारमा देखिएको छ। त्यस कारणले किनकि अस्ति भर्खर ललिता निवासको काण्डमा दुईजना पूर्व प्रधानमन्त्रीलाई घरमा गएर बयान लिने के त्यही आम जनतालाई उपलब्ध हुन्छ कि हुँदैन? यो कस्तो कानुनी राज्य हो कि ठुला बडाको लागि एउटा कानुन, के अर्को संविधान छ भने त्यो पढ्न पाऊँ, र सानातिनाको लागि अर्को कानुन? के सिआइबीले त्यो अरू आम जनताको लागि त्यो छुट दिन्छ कि दिँदैन? आम अभियुक्तहरूलाई त्यस्तो घरमा गएर बयान लिन्छ कि लिँदैन? एउटा कुरा। दोस्रो, सर्वोच्च अदालतको हिजोको जुन फैसला आएछ त्यसलाई म स्याल्युट गर्न चाहन्छु। त्यो जनताको हितमा हो, किनकि आफै चोरी त्यो बजेट बाँड्न पाइँदैन। किनकि अस्ति भर्खर सुदूरपश्चिमको सरकारले विश्वासको मत लिन 5 करोडले प्रदेशसभाको सांसदलाई बाँड्न मिल्छ? यो के जनताको कर दिएको पैसाबाट चल्ने मुलुक जनताप्रति उत्तरदायी हुनुपर्छ। जनताप्रति उत्तरदायी नभएको सरकारलाई सर्वोच्च अदालतले आइना देखाएको छ र सरकारलाई, यो गठबन्धनलाई त्यो मौका पनि छैन। जुन गठबन्धनको नेतालाई तोकिएर प्रधानमन्त्री भएछ, कुन मुखले भन्छ कि अदालतको फैसला गलत हो? बन्द कमरामा भनिन्छ कि अदालत सक्रिय जुडिसियल एक्टिभिजम आएछ। जुडिसियल एक्टिभिजम होइन, यो देशमा नियम कानुन सबैको लागि हो, गठबन्धनको लागि छुट हुँदैन, गठबन्धनको नेताको लागि छुट हुँदैन। जसरी ललिता निवासमा छुट भयो, जसरी भुटानी शरणार्थीमा छुट भयो, त्यस्तै के सरकारको मन्त्री प्रधानमन्त्रीलाई नियम कानुन लाग्दैन? के कारणले 4 महिनामा मेट्रोको प्रहरी चेन्ज भएछ? श्याम गेवालीको गल्ती के थियो? गृहमन्त्रीले सदनमा जानकारी गराउनु पर्यो।
या त 4-4 महिनामा सरुवा हुन्छ, त्यो नियमले बनाउनु पर्यो कि हरेक पुलिस अफिसरको 4-4 महिनामा सरुवा हुन्छ। यो मोनोपोलीले चल्दैन, रुल अफ ल यसलाई मानिँदैन। आफू खुसी गर्नलाई कार्यकारीको अधिकार मानिँदैन। 4 जना बस्ने र देशको कानुन मिच्ने, संविधान मिच्ने, यसले राजनीतिक दुर्घटनातिर लग्दैछ। यसले सर्वोच्च अदालत सही ठाउँमा लग्न खोज्दैछ। किनभने जहाँ एकातिर दोस्रो कुरा सरकारका प्रधानमन्त्री गेरुवा वस्त्रधारी गराएपछि पुरा मन्त्रीमण्डललाई इन्डियामा गराएपछि बाबाहरूको लड्को लागेको छ। प्रधानमन्त्रीकै निम्तो हो कि होइन त्यो बुझ्नै पर्छ। म सरकारसँग सोध्न चाहन्छु, एउटा धीरेन्द्र शास्त्री आउनुभयो, उहाँको भाषा कति सभ्य के के बोल्नुभयो सबै आम जनतामा छ। क्या धार्मिक उन्माद, धार्मिक दङ्गा सरकारले गराउन खोज्दैछन्? अर्को फेरि मुरारी बापू पनि आउँदै हुनुहुन्छ। म सरकारसँग सोध्न चाहन्छु कि भोलि कुनै बुद्धिस्ट मौका आउँदाखेरि त्यस्तो सुरक्षा अगाडि पछाडि दिन मिल्छ कि मिल्दैन? भोलि कुनै मुसलमानको मौलवी आउँदाखेरि त्यस्तो सुरक्षा दिन मिल्छ कि मिल्दैन? त्यति छुट हुन्छ कि हुँदैन? राज्यको मन्त्रीहरू लड्को लागेर त्यहाँ जान्छ कि जाँदैन? भोलि कुनै क्रिस्चियनको पोप आउँदाखेरि, किनकि नेपालको संविधान धर्मनिरपेक्ष संविधान हो, त्यो प्रधानमन्त्रीलाई छुट छैन कि राज्यलाई धर्मतिर लग्ने। अहिलेको सरकार देशलाई धार्मिक दङ्गा, जातीय दङ्गातिर लगिरहेछ। सरकारलाई म आगाह गर्न चाहन्छु, जुन देश जातीय र धार्मिक दङ्गामा फस्छ त्यो देश 20 वर्ष 30 वर्षसम्म द्वन्द्वमा रहन्छ। माओवादी द्वन्द्व त त्यसको सामनेमा केही होइन। यो द्वन्द्व समाजको जरा जरामा जान्छ। आज मधेस धार्मिक दङ्गाको चपेटमा पर्दैछ, पारिँदैछ र सरकार त्यसमा क्रियाशील छ। म बडा दावाको साथ भन्छु, सरकारसँग हामी डिबेट गर्न चाहन्छु, सम्बन्धित मन्त्री आओस्, हामी प्रुफ दिन्छु कि सरकारले कसरी छुट दिइरहेछ। त्यस कारणले यस देशमा संविधानको पालन भएन भने, संविधानभन्दा माथि यो गठबन्धन आफूलाई ताक्यो भने, अहिले एक मिनटमा सभामुखसँग विनम्र आग्रह गर्छु कि एकातिर यो देशको सँग उता एफडिआई आइराखेका छैन, नेपालमा कुनै लगानी मैत्री वातावरण छैन, किनकि दलको नेताहरू के भन्नुहुन्छ, लगानी गर विदेशी, त हाम्रो कार्यकर्ता हाम्रो सहयोगमा तिम्रो त्यो लगानी लुट्छ, लगानी कब्जा गर्छ।
मान्य सदस्य, समय सकियो।
यस्ता 10वटा इक्जाम्पल छ। यो 10, त्यस कारणले न यहाँ एफडिआई आइरहेछ न यहाँ अनुदान आइरहेछ। 51 अरब यही गठबन्धनको अर्थमन्त्रीले प्रक्षेपण गरेका थिए कि 51 अरब अनुदान आउँछ, आयो जम्मा कति 3 अरब 80 करोड, 4 अरब पनि आएन।
म आज सुरुमै के भन्न चाहन्छु भने संसदले जनताका ज्वलन्त विषयमा कानुन बनाउने विषयमा काम गर्न पाएन भनेर निकै कोकोहोलो हामीले सुनेका हौँ जतिखेर हामी आन्दोलनमा थियौँ। तर आजको कार्यसूचीमा चाहिँ मान्यज्यूको हातहातमा पनि छ, सत्तापक्षका मान्यज्यूसँग पनि छ। आज निर्वाचन आयोगको 15औं र 16औं प्रतिवेदन यहाँ पेश गर्ने बाहेक कुनै कार्यसूची सरकारले दिन सकेको छैन। यो संसद रोकेर आकाश खस्यो भन्ने खालको हुइयाँ मचाउने सत्तापक्षको हातमा यो पुगेको छ कि छैन भन्ने कुरा म सुरुमै ध्यानाकर्षण गराउन चाहन्छु र संसदलाई पर्याप्त बिजनेस नदिने नालायक सरकारप्रति म खेद प्रकट गर्न चाहन्छु, सुरुमै यो कुरा राख्न चाहन्छु। दोस्रो कुरा, संसदले कतिवटा कानुन बनाउने नीति तथा कार्यक्रममा 41वटा कानुन बनाउने भन्ने कुरा ल्याइएको थियो, राष्ट्रपतिज्यूले यहाँ वाचन गर्नुभएको थियो। बजेट वक्तव्यमा पनि त्यही खालले कानुन बनाउने कुरा उल्लेख थियो, तर एउटा मात्रै कानुन यो संसदले बनाएको छ।
माननीय सूर्यबहादुर छेत्रीज्यू, एकछिन ल मान्यज्यू, के होला हजुरको?
संसदले
सरकार भन्ने यो ऐनमा कहाँ व्यवस्था छ नियमावलीमा, त्यो दफा भनेर नलायक सरकार भन्नु पर्यो। त्यसकारण नियमापति छ, रेकर्डबाट तुरन्त हटाइयोस्। सम्मानीय सभामुख महोदय,
सम्मान्य सभामुख महोदय, काम गर्ने बिजनेस नदिने सरकार नालायक सरकार हो।
तुरन्त।
मैले यही सन्दर्भ राखेको छु र म आफ्नो कुरा अगाडि बढाउन चाहन्छु। 41वटा कानुन बनाउने,
मान्यज्यू, हजुरको के अरे नियमावलीको ध्यान आकर्षण भएको जानकारी गराउन ध्यान आकर्षण भएको कुरा जानकारी गराउन चाहन्छु।
41वटा कानुन बनाउने, 41वटा कानुन बनाउने, 41वटा कानुन बनाउने चाहिँ नीति कार्यक्रम ल्याएको सरकारले एउटा मात्रै अहिले प्रतिनिधि सभामा कानुन विधेयक चाहिँ विचाराधीन छ, अनि एकदम लायक भनेर मैले प्रचार गरौँ, प्रशंसा गरौँ अनि स्तुति गरौँ, आरती गरौँ, म यो कुरा राख्न चाहन्छु र भन्न चाहन्छु। अघि पनि यहाँ संसदमा उठेको छ, म यहाँ गृहमन्त्रीज्यूलाई देखेको छैन। अध्यागमनका डिजी झलकराम अधिकारी र सुन तस्करीमा पक्राउ परेर अभियुक्तको रूपमा राज्यको हिरासतमा रहेका दावा छिरिङ बीचको विच्याट संवाद सार्वजनिक जुन छ, त्यसमा गृहमन्त्रीज्यूको के धारणा हो? यो गर्न मिल्ने स्वाभाविक काम हो? मैले अर्थ मन्त्रालयका कतिपय अधिकारीहरू, भन्सारका अधिकारीहरू, कसैको एक कप चिया पनि नखाने त्यो इमानका, त्यो नैतिकताका अधिकारीहरू पनि सङ्गत गरेको छु। ती नेपालमै थिए, छन्, तर यो यस्तो खालको विच्याट सार्वजनिक भएको छ, गृहमन्त्रीजीले फिर्ता गर्नुभयो कि गर्नु भएन, म सभामुख महोदय मार्फत सोध्न चाहन्छु। र यो 1 क्विन्टल सुन बरामद भएको 1 महिना आज 5 दिन भइसक्यो र यो बिचमा त्यो त्यति ठुलो असामान्य तस्करीको प्रक्रियामा राज्यका जवाफदेही निकायहरू भन्सारमा, संसारमा, सुरक्षामा, अध्यागमनमा को को थिए, त्यो अहिलेसम्म ती सेटहरू, ती सेटिङका सेटहरू किन फिर्ता गरिएन? अहिले दावा छिरिङसँगको जुन संवाद सार्वजनिक भएको छ त्यसले सरकारको पोल खोल्दैन र सभामुख महोदय यो कुरा म राख्न चाहन्छु। तेस्रो, निर्वाचन क्षेत्र विकास कार्यक्रमसँग सम्बन्धित विषयमा यो सार्वभौम संसदले बजेट वक्तव्य पारित गरेको छ, त्यस सम्बन्धी चाहिँ विधेयकहरू, कानुनहरू बनाएको छ। यो संसदको विधायकी अधिकार प्रयोग भएको छ। सार्वभौम संसदले बजेटबारे यो प्राप्त गरेको एउटा विशेषाधिकार हो। यसलाई हिजो चाहिँ संवैधानिक इजलासले गरेको आदेशले सम्मान गरेको छ कि अपमान गरेको छ? म सम्मानित चेयरको, यो संसदको गम्भीरतापूर्वक ध्यानाकर्षण गर्न चाहन्छु र बजेट सम्बन्धी निर्णय गर्ने अधिकार संसद बाहेक अरू कसैलाई पनि छैन र संसदले गरेको निर्णयमाथि कहीँ प्रश्न उठ्ने र त्यसबारेमा अन्यथा आदेश गरेर अनुचित न्यायिक सक्रियता देखाउने फुर्तीफार्ती पनि स्वीकार्य हुन सक्दैन। यो संसदले त्यसमा आफ्नो उपचार र सही ढङ्गको चाहिँ यसमा उपचार खोज्नुपर्छ भन्ने कुरा म सुरुमै यहाँहरूको बिचमा राख्न चाहन्छु। सम्मान्य सभामुख महोदय, अर्को एउटा रमाइलो प्रसङ्ग छ। उप प्रधानमन्त्री तथा गृह रक्षा मन्त्रीज्यूले रोस्टमबाट दुई बुँदे सहमति राख्नुहुन्छ। यो सदनका सबै मान्यता प्राप्त दलका, राष्ट्रिय दलका प्रमुख सचेतकहरूले हस्ताक्षर गर्नुहुन्छ, सबैले ताली बजाएर पारित गर्छौँ, संसदले एक ढिक्का भएर पारित गर्छ अनि सत्ता पक्षका माननीयज्यूहरू त्यो सहमतिकै मसी नसुक्दै खिचिट्युरी गर्नुहुन्छ, प्रतिपक्षको बालहट भन्नुहुन्छ, के भन्नुहुन्छ। एकजना नेताजीले त, सत्ता पक्षका माननीय नेताजीले त रात के अरे रङ्गीन रुमाल प्रतिपक्षलाई उपलब्ध गराएको पो हो भनेर चाहिँ त्यो सहमतिको धज्जी उडाउनुहुन्छ। खासमा यो संसद नचलोस् भनेर यो संसदलाई बन्धक बनाउने काम सत्ता पक्षले गर्दै आएको थियो भन्ने कुरा यी अभिव्यक्तिहरूले प्रस्तुत गर्दैनन्। र सम्मान्य सभामुख महोदय, यो सहमतिको मसी नसुक्दै यो खालको प्रतिपक्षलाई कटाक्ष गर्ने, यो खिचिट्युरी गर्ने कुराले हामी यो संसदलाई कस्तो थलोमा रूपान्तरण गर्ने कोसिस गरिरहेका छौँ, म यो कुरो राख्न चाहन्छु।
मान्यज्यू, समय सकिएको जानकारी गराउन चाहन्छु।
धन्यवाद।
मैले आज विशेष समयमा एउटा कुनै विषयगत विशेष कुरा भन्दा पनि समग्रमा अहिले हामीले छलफल गर्नुपर्ने कुरामा सबैको ध्यान आकर्षण गराउने प्रयास गर्दैछु। कुनै पनि देशको आफ्नो एउटा चरित्र हुन्छ, त्यो क्यारेक्टर हुन्छ र त्यो देशको व्यक्तिहरू कतै भेट्दै गर्दा, सहरको व्यक्तिहरू वा कुनै कुनै समुदायको व्यक्तिहरू भेट्दै गर्दा हामीले एउटा विशेष अपेक्षा राख्छौँ र त्यो क्षेत्रगत नीतिहरूले निर्देशित गरेर त्यस्तो क्यारेक्टरहरू, चरित्रहरू बनाउने काम गरिरहेको पाइन्छ। राज्यको आफ्नो एउटा नीति हुन्छ, सरकारको फरक नीति हुन सक्छ र राजनीतिक दलको फरक नीति हुन सक्छ। तर यो नीति बनाउने ठाउँमा हामी सबैजना जम्मा हुँदै गर्दा केही दिन त हामीले आफ्नो उपस्थिति बाहिर मात्र जनाउन पायौँ, भित्र केही पनि भएन। खोइ कसको के इच्छा र कसको के आकांक्षा र प्राथमिकताले रोकिएका थियौँ, त्यो भविष्यमा हामी जवाफ दिउँला। तर त्यो सबै नीतिहरू छलफल गर्नको लागि हामीले एउटा कुनै अन्यौलतामा अड्किएको हो कि, स्पष्टता नभएको हो कि, वा समाजको जुन प्राथमिकता छ, जुन अनुशासन छ, त्यो अनुसार हामीले काम गर्न नपाइरहेको वा नजानिरहेको हो कि भन्ने पनि त्यस्तो आभास हुन थालेको छ। सरकारको राज्य सञ्चालनको जिम्मेवारी पाएको छ, तर सरकारको रवैया हेर्दै गर्दा त्यो जिम्मेवारी भन्दा पनि एउटा फगत मौका मात्र हो कि भन्ने व्यवहारहरू देखिन्छन् कहिलेकाहीँ। तर त्यो मौका मात्र हो, त्यो जिम्मेवारी होइन भने त्यो राजनीतिक रूपमा उहाँहरूले इमान्दारिता व्यक्त गरिरहनु भएको छैन भन्नेको कुरा पनि हो। हामीले केही परिवर्तनको जिम्मेवारी पाएको छौँ र बुद्धले भन्नुहुन्छ कि परिवर्तन त्यो बेला मात्र परिवर्तन मानिन्छ जब लक्षित वर्गले परिवर्तनको अनुभूति गर्न थालिरहेको हुन्छ। तर यहाँ खोइ त परिवर्तन भएको? कुनै पनि लक्षित वर्गले यो 7 दशकमा भएको 7वटा परिवर्तित संविधान, 6वटा राजनीतिक व्यवस्था, तर खोइ त अवस्थामा परिवर्तन। तर जुन रवैयाहरू देख्दैछौँ राजनीतिक रूपमा, जुन बाल हटहरू देखिन्छ, त्यो सबैले यो प्राथमिकताहरूमा कतै पनि जिम्मेवारी बोध, जिम्मेवारीपन त्यो व्यवहारिकतामा पाइरहेका छैनौँ। यो डिलिङ विथ डिलेमा भनेर सिडनी जे ह्यारिसले 1972मा एउटा किताब लेख्नु भएको छ, जसमा देश प्रेम र राष्ट्रवादको फरक छुट्याउनु भएको छ। त्यो चर्चा गर्दै गर्दा हामी आवश्यकता देशप्रेमको छ, तर उग्र राष्ट्रवादले सबै राजनीतिक दल र राजनीतिक नेतृत्वमा हावी भएको पाइन्छ। यो गर्दै गर्दा जे छ सबै ठिकै छ नि, हामी त सबै ठिकै छौँ नि, परिवर्तन हुन किन आवश्यक छ र भन्ने कुराहरूले गर्दा हामीलाई एउटा नराम्रो संस्कारतिर अगाडि बढाइरहेको छ। सिन्धुपाल्चोकको एउटा युवा मोटरसाइकल एक्सिडेन्ट भएर ऊ दुर्घटनामा सडकमा हुन्छ, चारैतिरबाट सबैले क्यामेरा तेर्स्याउँछ र मोबाइलले सेल्फी खिच्न थाल्छन्, कसैले सहयोग गर्नको लागि अगाडि बढ्दैन। हाम्रो समाज कता जाँदैछ? यो यस्तो किसिमको अवस्थामा हामी राजनीतिक दलहरूको के हो त जिम्मेवारी? कुनै एउटा आफ्नो मान्छेलाई बचाउनको लागि वा कुनै कुराको सेटिङको लागि सदन रोकिरहने कि हामीले समाजलाई एउटा संस्कार दिने, एउटा फिलोसफी दिने, एउटा प्राथमिकता दिने र एउटा अनुशासन दिने, एउटा आशा दिने, एउटा सपना दिने, त्यो जिम्मेवारीहरूमा हामी छलफल गर्नको लागि सबैलाई अग्रसर हुनको लागि अनुरोध गर्छु। र अन्त्यमा यो 10 वर्षको तथ्याङ्कले के देखाउँछ भने हाम्रो भाषा एउटा घटेको छ र जात 9वटा बढेको छ। भनेको सोसाइटीमा कल्चर विक हुँदैछ, क्लस्टर स्ट्रङ हुँदैछ। त्यसैले गर्दाखेरि हाम्रो समाज सही दिशातिर गइरहेको छैन। हामी नीतिगत रूपमा, जिम्मेवारीको रूपमा, जनप्रतिनिधिको रूपमा यहाँ आएको सबै राजनीतिक दलको प्रतिनिधिहरूलाई यसमा गम्भीर रूपमा सोच्न र एकबद्ध रूपमा अगाडि बढ्न आह्वान र अनुरोध गर्न चाहन्छु। धन्यवाद।